नमस्ते, म विवेक चन्द। आज म कुनै कामको पछि एकदम भन्छन् नि, अब कुनै काममा पनि अठोट राख्नुहुन्न र किनभने एउटा यो अठोट भनेको के रहेछ भनेपछि तपाईँको एउटा यो अठोट भन्छन् नि, एउटा म यो काम गरेरै देखाउँछु, यो काम गरेर देखाउँछु, त्यसको पछि नलाग्नुहोस्। किनभने मैले एउटा अनुभव गरेको कुरा के भनेपछि मैले यो काम गरेर देखाउँछु, कसलाई देखाउनुहुन्छ? तपाईँले 2-3 लाख रुपियाँ इन्भेस्ट गरेर कुनै काम गर्नुभयो भने त्यो कामबाट कुनै पनि इन्कम तपाईँले आएन भनेपछि तपाईँको पैसा त्यत्तिकै गयो। तर देखाएर मात्र के गर्नुहुन्छ त? देखाएर मात्र त काम छैन। देखावटीको पछि लाग्दै नलाग्नुहोस्। अहिले पनि मैले कतिपय साथीहरूलाई देखेको छु, अब म्युजिक फिल्डतिर यतातिर फलानुले यस्तो काम गर्यो भन्ने बित्तिकै उसले पनि उस्तै काम गर्छ, 2-3 लाख रुपियाँ ऋण ल्याएर काम गर्छ, तर पैसा उठ्दैन। उठेन भनेपछि त्यसको के अर्थ भयो त? फेरि पछि आएर भन्छ कि मैले यस्तो काम गरेँ, म त यस्तो भएँ, म त अब कुनै अरू पेसा नै रोज्छु भनेर फेरि त्यति भनिसकेपछि फेरि के गर्छ भनेपछि 1-2 महिना काम गर्छ, 2-3 महिना काम गर्छ, फेरि त्यही लाइनमा फर्किन्छ। एउटा हाम्रो चर्चित एउटा मोटिभेसनल स्पिकरले के भन्नुभएको छ भने यदि तपाईँ एकचोटि कुनै गल्ती गर्नुहुन्छ भने त्यो मूर्खता होइन, तर बार बार त्यही कुरालाई दोहोऱ्याएर गल्ती गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ मूर्खता हो। भनेपछि त्यही भएर त्यही कुरा नगर्नुहोस्, अरू नै जब लिनुहोस्, के जब या व्यवसाय रोज्नुहोस्, त्यो काम आफ्नो ठाउँमा छ। मैले नि सुरुमा गीत गर्दाखेरि अहिले त जस त्यही गीतको पछि पछि लागेन, तर एउटा आफ्नो सानो व्यवसाय गर्ने सोचेर त्यसमा अब त्यो भएन, अब व्यवसाय नै बन्द भयो भनेपछि त्यसपछि नि मैले अरू बाटोहरू नि रोजेँ। भनेपछि के हो भनेपछि नेपाली फिल्म इन्डस्ट्रीमा या देउडा इन्डस्ट्रीमा चाहिँ गीत गाएर चाहिँ सर्भाइभ गर्न धेरै गाह्रो छ र एउटा आफ्नो अलग साइड कुनै अर्को व्यवसाय नै रोज्नै पर्छ। अहिले हामी देखिरहेछौँ 2-3 जना मात्र छन् एउटा व्यावसायिक तौरले सक्सेस भएको, तर धेरै साथीहरू यस्ता छन् अब आफ्नो लाइफ सर्भाइभ गर्न पनि तिनीहरूलाई गाह्रो भइरहेछ। यहाँसम्म कि काठमाडौँमा भाडा तिरेर बस्न पनि गाह्रो भइरहेछ भने त्यो बाटो रोज्दै नरोज्नुहोस्। तपाईँले अरूलाई देखाएर हुने के हो? कस्ता कस्ता सेलिब्रेटीहरू कहाँ गए भनेपछि तपाईँ एउटा यो के हुन्छ भने मनमा के सोच हुन्छ भने चाहिँ मैले यो काम गरेर देखाउँछु फलानु यस्तो उस्तो भनेर केही हुँदैन। सिम्पल तरिकाको लाइफ जिउनुहोस्। भोलि छ भने पैसा छ भनेपछि तपाईँ त्यस्तो काम गर्न सक्नुहुन्छ, राम्रोसँग त्योभन्दा नि राम्रो राम्रो काम गर्न सक्नुहुन्छ। अहिले जो पनि देउडा इन्डस्ट्रीका सेलिब्रेटीहरू छन् तिनीहरू अहिले लकडाउनमा पनि तिनीहरूलाई यति छ कि 2-4 पैसा तिनीहरूले कमाछ र एउटा एउटा गीतमा इन्भेस्ट गर्न तिनीहरूलाई 2-3 लाख पनि गाह्रो हुँदैन। त्यस्तो भए ठिकै हो, त्यस्तो छैन भने चाहिँ ऋण दान गरेर चाहिँ गीत सङ्गीततिर नलाग्नुहोस्। र अरू भनेको के हो भनेपछि एउटा त्यो गीत सङ्गीतमा सक्सेस भइरहनु छ भने अठोट भएर नलाग्नुहोस्, म यो काम गरेरै देखाउँछु भन्ने। त्यो पहिलाको जमानाको कुरा थियो, त्यो एउटा के भन्छन् नि यो काम गरेरै देखाउँछु, यो काम यो अठोट भएर लाग्नुहोस् भनेर, त्यो होइन। अहिले डिजिटल सपोज एउटा मार्केटिङमा डिजिटल जमाना आइसक्यो भनेपछि तपाईँले कुनै काममा अठोट होइन कि चेन्ज, कुन कुराले चाहिँ तपाईँलाई सर्भाइभ सजिलो भइरहेछ त्यो कुरा रोज्नुहोस् र त्यो आफ्नो ठाउँमा छ। तपाईँलाई थाहा छ चर्चित नेपालका सेलिब्रिटीहरू अमेरिकामा बसेर पनि नेपालमा गीत बनाइरहेछन्, गाउँछन्, सालमा 2-3 वटा ल्याउँछन्, किनभने तिनीहरूलाई 6-7 लाख खर्च गर्न गाह्रो छैन। अमेरिकाको एक महिनाकै कमाइ 3-4 लाख हुन्छ भनेपछि किन त्यस्तो सेलिब्रिटीहरूले पनि नेपालमा बस्न सक्थे? हो, त्यही भएर एउटै कुराको पछि नलाग्नुहोस्, आफ्नो जुन उद्देश्य हुन्छ त्यो चेन्ज गर्नुहोस्।
टेक्निक चेन्ज गर्नुहोस्, काम पनि गर्नुहुन्छ भने टेक्निक लाउनुहोस्। अहिले तपाईँको एउटा हेर्नुहुन्छ भने यस्तो टेक्निक लगाइदिन्छन् जोसँग पैसा छ। एउटा अहिले तपाईँ हामी एउटा नर्मल सामान्य गाउँघरको कुनै केटीलाई तपाईँले मोडलिङ क्षेत्रमा चाहिँ स्थान दिएको देख्नुहुन्छ? हुँदैन। या टिकटकमा हिट भएको केटीको, या कुनै कुराले, या एउटा हुन्छ नि भल्गर कुराले पनि कुनै केटीहरू हिट हुन्छन् भनेपछि त्यस्तोलाई राख्छन्। किन भनेपछि तिनीहरूको भ्यू बढी आउँछ कि, भ्यू बढी आउँछ भनेपछि त्यो त्यत्तिकै भाइरल हुन्छ। हो, त्यही भएर त्यत्तिकै भाइरल हुन्छ। र या तपाईँले त्यस्तो रोज्नुहोस्, अब टिकटकमै एउटा आफ्नो एक्टिङले अगाडि बढ्नुहोस्। त्यो पनि छैन भनेपछि यो फिल्डतिर नलाग्नुहोस्। म त यति भन्न चाहन्छु कि घरको पैसा खर्च गरेर, आफ्नो भएको सम्पत्ति खर्च गरेर यो फिल्डतिर नआउँदा नि हुन्छ। बरु सक्नुहुन्छ भने अरू केही टेक्निक काम गर्नुहोस्, अरू काम गर्नुहोस्। या एउटा कुरा के भनेपछि ट्यालेन्ट भएपछि मान्छे ढिला होला तर त्यो बजारमा निस्किन्छ कि आउँछ कि। अहिले जुन जुन ट्यालेन्टहरू छन् नि, तपाईँलाई मैले अब दुई तिनजना इन्डस्ट्रीकै कुरा गरौँ, हाम्रै अब देउडा इन्डस्ट्रीको कुरा भनेपछि दुई तिनजना यस्तो छ, तिनीहरू ट्यालेन्टै भएर आउन् कि। त्यहाँ म ट्यालेन्ट छु भनेर आउने होइन कि त्यो ट्यालेन्ट भएर नै तिनीहरू यहाँसम्म पुगे हुन्। अब त्यस्तो ट्यालेन्ट हुनु पऱ्यो। तपाईँसँग ट्यालेन्टै छैन भनेपछि त्यसको पछि लागेर म यस्तो काम गर्छु उस्तो काम गर्छु भनेर हुँदैन। टेक्निकले काम गर्नु पऱ्यो। एउटाले के भन्छ भनेपछि म योभन्दा नि धेरै ट्यालेन्ट छु भन्छ कि, ट्यालेन्ट छु तर गीत निकाल्यो 50-60 हजार त्यत्तिकै पैसा गए, किन आएन त अगाडि? ट्यालेन्ट भएको मान्छे ढिला होला तर त्यो एक न एकचोटि आउँछ र जब आउँछ नि त्यसले धमाक्का मचाउँछ। अब तपाईँले देख्नु भएको छ होला देउडा इन्डस्ट्रीमा नि कति राम्रो राम्रो गीतहरू आइरहेछ भने चाहिँ तिनीहरू बिना ट्यालेन्ट भएर आएका होइन। हो, त्यही भएर दुई तिनजना यस्ता ट्यालेन्ट छन् देउडा इन्डस्ट्रीमा जुन अहिले बजारमा एउटा नेपाली इन्डस्ट्रीमै राज गरिरहेका छन् भनेपछि या त्यो ट्यालेन्ट हुनु पर्यो। फेरि तिनीहरूको व्यवसाय पनि फरक हो, फेरि त्यो गीत सङ्गीत नै होइन, फरक व्यवसायले गीत सङ्गीतमा आएका। कसैको एउटा तपाईँको पसल छ, पसलबाट नै एउटा यतातिर त्यसले सर्भाइभ गर्ने, यतातिर गीत सङ्गीत गर्ने, त्यस्तो पनि हो। त्यही भएर एउटा अर्को व्यवसाय पनि रोज्नै पर्छ या जब पनि रोज्नै पर्छ। यो क्षेत्रलाई चाहिँ सहज बनाउनु। यति भन्न चाहन्छु कि त्यत्तिकै पैसा खर्च नगर्नुहोस्, किनभने अहिले त तपाईँ पैसा खर्च गर्नुहुन्छ, भोलि त्यही कुराले तपाईँ पस्ताउनुहुन्छ। भोलि पस्ताउनुभन्दा अहिले नै तपाईँले सजग बनेर आफ्नो लाइफलाई एउटा त्यो तरिकाले हेऱ्यो भने चाहिँ सजिलो हुन्छ। हस्, धन्यवाद।